मलेसियाको मौसम नै यस्तो छ कि कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ त्यो केही थाहा हुन्न कि। ल्याङ भने पुलिसले समातेर चाहिँ बाटोमा हिँड् चिप्लाइ
दुईटा ओटीको पैसा चिप्लाइदियो त।
भाँडा मस्काउने यार।
टाढैबाट होइन।
अँ।
नेपाली खाडे ग्याङ राइड गर्दैछ अहिले मलेसियाको रात्रिकालीन अवस्थामा। हेलो नमस्ते everyone, welcome back to my YouTube channel Khade Rider vlog. This is Khadewala rider all the way from Malaysia. So आजको भ्लगमा चाहिँ हाम्रो स्पेसल के हुँदैछ भनेपछि हाम्रो चाहिँ अब रुम सारिसकेको छ होइन फाइनली। सो हाम्रो चाहिँ पहिलाको घर कस्तो थियो तपाईँहरूले पहिलाको भिडियो हेर्नुभएको थियो भने थाहा हुन्छ होइन। सो अहिलेको घर चाहिँ यस्तो छ। हाम्रो चाहिँ केटाहरू सब यहाँभित्र बसेको छ, देखाइदिन्छु म एकचोटि हाम्रो रुम। ल हलो गर्दै हलो साथीहरू, थाल ल हामी सामान किनेर आउँछौँ है। सो गाइस नयाँ रुममा सरेपछि नयाँ रुमको लागि के पोछा झाडु पोछा यताउता लिक्विडहरू के के टोइलेट साफ गर्ने यताउता दुनियाँ चाहिन्छ नि त। त्यसको लागि चाहिँ आज हामी भाँडाकुँडा किन्न जाँदैछौँ। भाँडाकुँडा यताउता के के हुन्छ अहिले गएपछि थाहा हुन्छ। सोल्टा हामी कुन मार्केट जान्छौँ रे?
ए हामी मलेसियाको दुवारिङ्गे भन्ने मार्केट जान लागेको।
2 रुपियाँ मार्केट है,
मान्छेलाई सुन्दाखेरि हाँसो लाग्छ है 2 रुपियाँ मार्केट भन्दाखेरि, तर सामान भनेको एकदम ब्रान्डेड।
ब्रान्डेड पाउँछ है। सो गाइस हामी चाहिँ 2 रुपियाँ मार्केट जाँदैछौँ होइन, तर ज्याकेट चाहिँ एउटै एउटै परेको सोल्टा त। सो राइट होस्टेलबाट हामी चाहिँ झर्दैछौँ। सो गाइस हामी चाहिँ होस्टेलको तलतिर चाहिँ झरिसकेका छौँ। तलतिरको भ्यूहरू हेर्न सक्नुहुन्छ, दामी छ, बब्बाल छ है। ओहो यतापट्टि चाहिँ अब सब खेलकुदको सामानहरू पनि होइन, त्यहाँ सेक्युरिटी दाइ पनि देख्नु भएको छ होला। सेक्युरिटी पुरा भिआइपी फ्ल्याटमा राखिदिएको छ है सोल्टा हामीलाई। ओ my God, यस्तो फ्ल्याट होला भन्ने सोचेको थिएन। सो एनिवे नाइस फ्ल्याट है। केटाहरू त पुरै वेटिङमा रहेछ नि त, स्मोकिङ जोनमा बसेर सानसँग चुरोट खाँदै हो केटाहरू।
पाइँदैन नि त अन्त त।
ल ल, तर मौसम त पानी पर्ला पर्ला जस्तो गरेछ त।
पानी पर्लै जस्तो छ यार।
पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ। रेनकोट सेनकोट बोकेको छैन साथीहरू है। अब चाहिँ हामी यहाँबाट 2 रुपियाँमा 2 रुपियाँ जाने होला होइन, पहिला 2 रुपियाँमा जाउँ, त्यहाँ केही सामानहरू पाएन भने फेरि
3 रुपियाँ भन्नु अब
ए डुप्लिकेट पासर मलम पनि जानु पऱ्यो त्यो त। मलेसियामा यस्तै छ साथीहरू, 2 रुपियाँ मार्केट पासर मलम। तपाईँहरूलाई चाहिँ गएर त्यहाँ दामी दामी भ्यूहरू देखाउँछु अब।
सोल्टाको हाँसाइ चाहिँ हो क्या ल सोल्टा ल दिनुपर्छ ल।
ल मेरो हाँसे दामी छ रे, thank you so much सोल्टा। ओके जाने नि त, ल let's go. हामी चाहिँ अब मार्केटतिर जानको लागि तयारी। भाइ रेडी हो? रेडी छ नि? त्यो बाटो जाने हो बुकित मियाको? बुकित मियाको होइन, तिमी अगाडि हिँड्छौ?
हिँड्दिनँ तपाईँ अगाडि।
बुकित मियाको होइन, जो दिल्लीमा हुँदै जाने? ल ल, धेरै ट्राफिक, 9वटा ट्राफिक लाइट पर्छ फेरि त्यहाँबाट।
सुधीर जान्छ अगाडि, सुधीर अगाडि गएर।
सुधीर अगाडि जान्छौ? ल हाम्रो डुक चलाउने हाम्रो कान्छो भाइ हो, कान्छो भाइ अगाडि हिँड्छ अरे, म पछि पछि हिँड्छु। आज मेरो चाहिँ स्कुटी छ। केटाहरू हिँडिसक्यो, पानीको छिटाले पो हान्दैछ त यार। सो साथीहरू हाम्रो होस्टेलको एरियाहरू पनि तपाईँहरूले हेरिसक्नुभयो बाहिरदेखि होइन। सो अहिले चाहिँ हामी अब मार्केटतिर जाँदैछौँ। पानीको छिट्टा हाल्दै हान्दैछ, पानी चाहिँ नपरोस् किनभने हामीले रेनकोट सेनकोट बोकेको छैनौँ। सो हाम्रो दुईवटा केटाहरू, एउटा डुक NS 200 लगेर चाहिँ अगाडि अगाडि हिँडिसक्यो। म चाहिँ अब पछाडि पछाडि फलो गर्छु, मेरो स्कुटीले भ्याउँदैन NS डुकलाई। ओ my God, पानीको छिटाले पनि हल्का हल्का हान्दैछ। किन हो अब यस्तो हो मौसम, मलेसियाको मौसम बुझ्न गाह्रो हुन्छ। कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ त्यो थाहा हुन्न। हाम्रो केटाहरू चाहिँ अगाडि अगाडि तुफान कुदिसक्यो, पानीले चाहिँ नभिजाओस् भनेर होला सायद होइन। ओ my God, पुरै बाइक रेसिङ जस्तो भइरहेछ अहिले। स्कुटी पछाडि पछाडि है। आमामा बब्बाल बब्बाल, हाम्रो डुक भाइ अगाडि हिँडिरहेछ। ओ पानी पऱ्यो के, पानी पऱ्यो। मलेसियाको मौसम नै यस्तो छ कि कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ त्यो केही थाहा हुन्न कि। आमामा 100को स्पिडमा हिँडिरहेछौँ अहिले हामी। हाइवे अगाडि चाहिँ क्लियर छ। सो हाम्रो भाइ अगाडि लिड गर्दै हिँडिरहेको छ डुक 200। अहिले चाहिँ हामी पछाडि पछाडि हिँडिरहेको छौँ मार्केटतिर। अब गएर के गर्छौँ कस्तो गर्छौँ थाहा हुन्न। यस्तै छ मलेसियाको जिन्दगी साथीहरू। ओ my God. So guys मैले चाहिँ क्यामेरा एकछिन अफ गरेको थिएँ। हाम्रो चाहिँ अब हल्का प्रब्लम भयो। के प्रब्लम भनेपछि त्यहाँ चाहिँ पुलिस चेकिङ थियो, अनि हाम्रो एकजना भाइको लाइसेन्स थिएन, अनि त्यो भाइलाई चाहिँ पुलिसले चेकिङमा पऱ्यो होइन। अब लाइसेन्स थिएन, अब चिट सिट होइन काट्दियो यताउता, त्यहाँ अझै राखिरहेछ।
हामी चाहिँ यहाँ वेटिङमा बसेको छौँ। हामीले बाइकमा त्यहाँ पार्किङ गरेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब भाइलाई चाहिँ मामाहरूले समातेको थियो होइन। सो मामाहरूले हल्का फाइन तिरायो, 200-300 जति भन्दैछ भाइले। अब के गर्ने, यस्तै छ, लाइसेन्सको प्रोसेसमा छ भाइ पनि, अब के गर्ने। जाने त अगाडि
जाउँ न अनि
ल।
फेरि पक्रायो भने तेरो बस्ला पछाडि पछाडि चस्मा लाउने पछि त भनेर सोध भन्नु।
गाह्रो छ, गाह्रो छ केटा हो, के गर्ने, यस्तै छ। अब लाइसेन्सको प्रोसेस नगरेको होइन भाइले।
जेपिजे बसेको धन्न जेपिजे बसेको रहेन भने बाइकै लगिदिन्छ होइन नि यिनीहरू।
जेपिजी होइन नि, जेपिजी होइन नि, पुलिसहरू हो। ए पुलिसहरू पैसा खोज्न बसेको हो।
म त दुख भएको छ ला जेपिजे
ल जेपिजीले त लगिदिन्छ नि, बिना लाइसेन्स चलाउनु दिन्न नि। फेरि जेपिजीले के गर्छ भने चाहिँ चिट काटिदिन्छ, थमाइदिन्छ, 24 घन्टाभित्र तिर्यो भने 100 रुपियाँ मात्र, तर बाइकै लगिदिन्छ। दिमाग खराब छ, अब के गर्ने, यस्तै छ। ल जाऊँ जाऊँ, यस्तै छ केटा, अब के गर्ने। अब रहर एकातिर भने त गरे, बाध्यता एकातिर, समस्या एकातिर, अब टार्दै हिँड्नुपर्छ। बिचरा भाइलाई 300 रुपियाँ जति फाइन हान्यो अरे। अनि अब के गर्ने, अब यस्तै त छ नि। कोसिस नगरेको होइन, भाइले लाइसेन्स बनाउन कोसिस त गरेकै हो। जे हुनु भइहाल्यो। अब चाहिँ हामी मार्केटतिर जान्छौँ साथीहरू। अब के गर्ने, यस्तै छ। मार्केट आइपुग्यो, 2 रुपियाँ मार्केट। मान्छेहरूको भिड एकदमै छ, हेर्न सक्नुहुन्छ साथीहरू है। फाइनली आइपुग्यो मार्केट होइन। आज लास्टै टेन्सन भयो यार, बिचरा भाइलाई टेन्सन भयो नि भाइ यार है, टेन्सन भयो नि, ल्याङ भयो नि पुलिसले समातेर। अब थाहा हुन्न अब के हुन्छ के हुन्छ, बाटोमा हिँड्दा चिप्लाइदियो 300 रुपियाँको
दुईटा ओटीको पैसा चिप्लाइदियो त, चिप्लाई गरेको थियो ओटी।
केही छैन। अब नेभर गिभ अप भन्छन् के अरे, अब त्यस्तै गर्नुपर्छ। लाइसेन्स बनाउनु कोसिस, भाइले लाइसेन्स बनाउनु कोसिस त नगरेको होइन, गरेको थियो, अब गर्दैछ भनौँ अझै पनि। अब रहर एकातिर होइन, बाध्यता एकातिर, समस्याहरू एकातिर, त्यस्तै त हो नि। हामी चाहिँ फाइनली मार्केटमा आउँछौँ। अब यहाँ सपिङ गर्नको लागि मार्केट सार्केट लिइसकेको छ केटोले। ल जाऊँ। सो केटा हामी चाहिँ मार्केटभित्र आइसकेको छौँ। सोल्टाले पुरा सोल्टा के हो आमा गाडी गुड्काएर
सोल्टा कुन लाने हो? भाँडा मस्काउने यो लाने कि कुन जालीवाला लाने कि यो लाने? यो लैजाऊ पार हुन्छ है।
धेरै टिक्ने खालको लानु न, टिक्ने खालको
यो टक्क फेरि यसले फेरि त्यो कालो मैल सैल जाँदैन नि फेरि।
मोबाइलको लागि छुट्टै लाने नि।
एउटा यो लैजाउँ, यो पनि लैजाउँ होइन।
कुन?
यो
त्यो पनि लगाऊँ,
यो लाने फेरि
एउटा जाली लगाऊँ न होइन।
जाली, यो जाली।
सो केटाहरू हेर्न सक्नुहुन्छ साथीहरू। टोइलेट सोइलेट साफ गर्ने केमिकलहरू ऊ यहाँ त छ थिनर।
फिमेल कता ऊ आउँछ मेला।
के हो केटाहरूले सरप सरप आमामा ट्रोली भरिदिइसक्यो त केटाहरूले
यो सोल्टा यो त नयाँ खतरा डिजाइनको रहेछ यो त। ल भाँडा मस्काउने यार।
टाढैबाट होइन।
खतरा छ यार।
हो ल ल ल ल ल छिटो छिटो सपिङ गरौँ, छिटो छिटो। सो गाइज हाम्रो चाहिँ सपिङ फाइनली कम्प्लिट भएको छ। सामान मिलाउँदैछ हाम्रो भाइहरूले।
5वटा ल्याएको।
पानी परिरहेछ हल्का हल्का। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ साथीहरू है। सपिङ कम्प्लिट भयो। के कति बेला आयो?
सोल्टा साबुन नलिएको?
साबुन ल्याएछ
भाँडामानी साबुन
छैन नि लिएको? ठिकै छ, पछि ल्याउन अब।
पछि
पछि होइन, यहीँ छौँ मान्छे हामी।
भाँडा होइन,
पछि
अब स्यालेरी आएपछि अनि
भाँडा माझ्ने साबुन हाम्रो फिलहाल छँदैछ हल्का, अब पछि लिने।
हल्का कति
ल सो गाइज हाम्रो चाहिँ सपिङ कम्प्लिट भयो होइन।
त्यो
अब चाहिँ हामी यहाँबाट जानुपर्छ गाइज।
पासर मालाम जान्छ अब।
ब्रुसहरू राख्ने त्यो टोकरी कहाँ पाउँछ यार?
मसँग छ, म दिन्छु तपाईँलाई।
माथि थियो नि,
भाइसँग छ अरे, सबै छ अरे भाइसँग।
ल एउटा मलाई ल्याउ नि त।
ए धनी भाइ हो, धनी भाइ हो, मान्छे मात्र कालो कालो घिउ कलरको छ, तर
माथि थियो हो, लिएर गयो हुन्छ।
छ अरे कतै
धनी भाइ हो, पैसावाला हो। जा जा पानी परिरहेछ।
छ कि छैन भने न त लिन्छु म हेर। ब्रुस मन्जन हाल्ने।
सो गाइज मलेसियामा रात पर्दैछ। हाम्रो चाहिँ सपिङ सकेर सोल्टा सानसँग उभिराख्नु भएको छ होइन। सपिङ पुरै यहाँ छ। अनि त्यसपछि हामीले चाहिँ स्कुटीभित्र पनि हालेछौँ। मलेसियाको रातिको माहौल हेर्न सक्नु साथीहरू। हाम्रो चाहिँ सपिङ सकिसक्यो खासमा होइन। बाँकी अरू आएको साथीहरूको चाहिँ सपिङ हल्का बाँकी रहेको हुनाले उनीहरू चाहिँ अर्को पसलमा गएर लिने, त्यहाँ पसलमा पाएन त्यो सामान भनेर चाहिँ उनीहरू गएको छ। हामी चाहिँ यहाँ वेटिङमा छौँ अहिले होइन सोल्टा। वेट गर्नै पऱ्यो, अब के गर्ने सँगै आएको साथीहरूलाई।
राइट, अब चाहिँ हामी तिनीहरू आएपछि चाहिँ फर्किन पर्छ, ढिलो भइसक्यो, भोलि ड्युटी पनि जानुपर्छ, गाह्रो छ हामीलाई, खाडीमा गाह्रो छ, खाडीमा गाइज है। सो यस्तै त छ नि, केटाहरूको वेटिङमा छ। अब केटाहरू आएपछि हामी कन्टिन्यू होस्टेलतर्फ लाग्छौँ। सो फाइनली हाम्रो केटाहरू पनि आइसकेको छ, रेडी हो सबै सामान, ओके हो सामान प्लान? ए ल ठिक छ ठिक छ, ल हामी पनि अब पानी पर्ला मलेसियाको वेदर यस्तै छ, के गर्ने। ल सोल्टा जाउँ, केटाहरू हिँडिसक्यो। नेपाली खाडी ग्याङ राइड गर्दैछ अहिले मलेसियाको रात्रिकालीन अवस्थामा साथीहरू। वा एनएस भाइ कुदिरहेछ, डुक भाइ अगाडि कुदिरहेछ, एनएस भाइ यता कुदिरहेछ। ओ लास्ट टाइम मजा आउँछ कि राति राति राइड गर्न यस्तो दामी लाग्छ कि। ओहो त्यस्तो गर्मी पनि हुँदैन होइन, बब्बाल बब्बाल। सो ग्याङहरू फाइनली हामी चाहिँ लगभग होस्टेलमा आइपुग्यो। रातिको 8:30-9 भइसक्यो, के गर्ने होस्टेलको माहौल। ए माल तताइदिन्छ कि केटाहरूले। ल दामी दामी दामी, के हो भाइ सबले हेर्छ नि त।
हेरोस् उता उता ऊ खाइरहेको त नि बसी बसी 12% खाने होइन।
ए ल बाहिरै खान मिल्यो, त्यहाँ उतातिर खान मिल्यो।
पहिलो त त्यो कभर पनि लिएर आउनु पऱ्यो नि त नि बाइकको माथि गएर डिक्कीमा हाल्नु त्यो 12%।
नखाउँ होला हौ म त यार, माथि गएर
सामान त छ त सोल्टा यहाँ
झोला चाहिन्छ हो।
त्यसैमा।
राम ओए त्यो झोला
ल साथीहरू हामी चाहिँ फाइनली आइपुग्यो होइन। मान्छेहरूले पुरा यो माहौल चाहिँ यहाँ फर्स्ट टाइम देख्यो होला है भाइ, त्यही भएर अचम्म परेर हेरेर चाहिँ फरेनरहरूले यस्तो बाइक लिएर चाहिँ।
अब अचम्म सधैँ हुन्छ तिम्रो, सधैँ अचम्म पार्ने अब एक दिनको हो।
मेरो त यार मासु डाम कस्तो त्यो हावाले के झोला मुडेर त्यो झोला आफ्नो ज्यान कन्ट्रोल गर्ने र झोला कन्ट्रोल गर्ने,
ल ठिक छ ठिक। ए डाम बसेछ त। ल ल साथीहरू हामी चाहिँ फाइनली होस्टेलमा आइपुग्यो।
आज त कति ठिक छ।
अब चाहिँ सामान व्यवस्था गर्छौँ।
झोला भनेको चाहिँ यहाँ।
भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभयो जसले होइन, भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव दिन नबिर्सनु होला। आजको भिडियो चाहिँ यति नै। Gang gang gang.
वाइफाई। के छ?